सबैजनालाई आजको यस भिडियोमा हामी हेर्नेछौँ कि बुलिस किकर र बियरिस किकर, यो किकर क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा हेर्नेछौँ। यसमा यी दुवै क्यान्डलस्टिक प्याटर्नले के कुरा इन्डिकेट गर्छ भन्ने एउटा ट्रेन्ड परिवर्तन भएको कुराहरू यो दुईटै किकर प्याटर्नहरूले इन्डिकेट गरिरहन्छ र यी कुराहरू प्रायः जसो हाम्रो न्युजहरू आइसकेपछि यस्तो क्यान्डलहरू प्रायः जसो ठाउँहरूमा फर्म भइरहेको हुन्छ। अनि यो प्याटर्नहरूले हामीलाई देखाउने भनेको कस्तो हो त भन्दा ट्रेन्ड परिवर्तन भइसकेपछि यो कुरा देखिन्छ र यसमा हाम्रो दुईवटा क्यान्डल हुन्छ। दोस्रो क्यान्डल पहिलेको क्यान्डलभन्दा एकदमै फरक दिशामा घुमे गएको हुन्छ भने पहिलो क्यान्डल घटिरहेको छ भने अगाडि क्यान्डल बढ्छ, अनि पछाडि क्यान्डल बढिरहेको छ भने अगाडि क्यान्डल घट्छ। जस्तै यहाँ रह्यो, यहाँ एउटा इक्जाम्पल मैले यहाँ तपाईँहरूलाई रातो क्यान्डल पछि माथि गएर एउटा हरियो क्यान्डल बनेको इक्जाम्पल देखाउँछु भने हो। तपाईँहरूले यहाँ त्यो इक्जाम्पल देख्नुहुन्छ। जस्तै रातो क्यान्डल बनिसकेपछि माथि गएर हरियो क्यान्डल बनाएको प्याटर्न कता छ त्यो हेर्नु होला। अनि त्यस पछाडि हामी त्यसैको बारेमा छलफल गर्नेछौँ है त। हरियो क्यान्डल पछि रातो क्यान्डल फर्मेसन भएको पनि छ, यो पनि हेर्नेछौँ। पहिला हामी रातो क्यान्डल फर्मेसन भइसकेपछि हरियो क्यान्डल फर्म भएको क्यान्डलस्टिक प्याटर्नलाई हामी भन्ने गर्दछौँ। अब हामी यहाँ बुलिस किकरको बारेमा हेर्नेछौँ। हाम्रो यो क्यान्डलस्टिक प्याटर्न कसरी फर्म हुन्छ भनेपछि जब हाम्रो बजार डाउन ट्रेन्डमा जान्छ र अर्को दिन क्यान्डल ग्याप अप भने त्यो ओपनिङभन्दा माथि गएर हिजोको क्लोजिङ भन्दा त्यहाँ गएर माथि गएर चाहिँ ओपन हुन्छ। त्यस पछाडि यो कुरा हुन्छ। पहिलो क्यान्डल हाम्रो के हुन्छ भने रातो हुन्छ र दोस्रो क्यान्डल हाम्रो के हुन्छ भनेपछि त्यो पहिलो क्यान्डलको भन्दा अगाडि ग्याप अपदेखि माथि गएर खुल्ने गर्दछ। अनि त्यस पछाडि जस्तै कि हाम्रो भन्न खोजे जस्तै सेयर कुनै पनि मूल्यको सेयर 100 रुपियाँमा खुल्यो भने त्यस पछाडि हाम्रो बियरिस भयो होइन, 100 रुपियाँमा खुलेको बन्द भयो। त्यस पछाडि अर्को दिन 105मा खुलेर पछि फेरि अब माथि 115मा गएर क्लोजिङ भयो भने त्यो क्यान्डल फुललाई हामी बुलिस किकर भन्ने गर्दछौँ। यो क्यान्डल हाम्रो प्रायः जसो म यहाँ एउटा राम्रो त्यसको उदाहरण देखाउने छु हजुरहरूलाई, जसले गर्दा ल अलि ठुलो नै बनेछ है, यहाँ पनि बनिरहेछ। ठ्याक्कै यस्तै यस्तै नै हुन्छ, तर यो अलि ठुलो छ है। ग्याप अपमा फिल भयो। ल यो क्यान्डललाई हेर, यहाँ छ एउटा मैले देखेको क्यान्डल, यहाँ पनि छ है। यस्तो क्यान्डलहरू अझ अलि सानो भएर फर्म भएको हुन्छ होइन। जस्तै यहाँ इक्जाम्पल रहेको छ, यहाँ माथिदेखि क्लोजिङ, माथिदेखि चाहिँ हाम्रो ओपनिङ भएर माथि क्लोज हुन्छ यस्तो क्यान्डलहरू। यहाँ मैले हजुरहरूलाई त्यो क्यान्डल कस्तो हुन्छ भनेर ठ्याक्कै देखाइदिनु खोजिरहेको छु। ठ्याक्कै सेम टु सेम क्यान्डल त भेटिएन है। त्यो यही क्यान्डललाई इक्जाम्पलको रूपमा लिउँ। ल यो क्यान्डल यहाँ थियो एउटा क्यान्डल, कहाँ गयो, आम्मा नजिक एउटा थियो नि। यो क्यान्डललाई इक्जाम्पलको रूपमा लिउँ। अब यसमा हाम्रो यहाँ अगाडिको मार्केट बियरिस भयो, बियरिस भएपछि ग्याप अप भने यहाँदेखि माथि गएर खुल्यो, खुलेपछि माथि गएर क्लोजिङ भयो होइन। यस्तो क्यान्डलहरू प्रायः जसो हाम्रो बुलिस किकर भन्ने गर्दछ। बुलिस किकरले के गर्छ, बायरको स्ट्रङ प्रेसर देखाउँछ र सेलरहरू हाबी नभएको कुरा यस्तो क्यान्डलहरूले देखाउँछ। र अनि बियरिस किकरमा ठ्याक्कै उल्टो हुन्छ, माथि बढिरहेको बजार चाहिँ घटिरहेको हुन्छ। जस्तै यहाँ हेर्नु होला, जस्तै बढिरहेको बजारदेखि रातो क्यान्डल फर्म हुने ट्रेन्डहरू हुन्छ। जस्तो कि ठ्याक्कै ट्रेन्डहरूमा हामी हेर्न सक्छौँ भने एउटा राम्रो इक्जाम्पल हाम्रो यहाँ रहेको छ, यहाँ पनि छ। अझ सजिलो तरिकाले बुझ्नलाई हामी ट्रेन्ड हेर्छौँ। ल यसलाई यो घटिरहेको हुनुपर्छ है, अझ यहाँदेखि तल आएर यसरी घटिरहेको।
अब बियरिस किकरमा के हुन्छ भने जब हाम्रो बजार अप ट्रेन्डमा गएर अचानक हाम्रो रातो क्यान्डल ग्याप डाउन भने अनि माथिदेखि खुलेको थियो भने अब त्यो तलदेखि खुल्छ र त्यस पछाडि यो बन्छ। जस्तै पहिलो क्यान्डल हरियो क्यान्डल बन्छ र दोस्रो क्यान्डल केमा बन्छ, तल गएर ग्याप डाउनमा गएर खुल्ने गर्दछ भने पहिला दिनको क्लोजिङभन्दा, पहिला दिनको ओपनिङभन्दा चाहिँ तल गएर खुल्ने गर्दछ र दोस्रो क्यान्डलको बडी कस्तो भन्छ, बियरिस टाइपको भन्छ। भनेपछि के हुन्छ भने बजार माथि बढिरहेको बजार तल फर्किन सक्ने सङ्केत गर्छ र सेलरहरूको सेलिङ प्रेसर अनि डाउन ट्रेन्ड पनि भएको कुराहरू हामी थाहा पाउन सक्छौँ। भन्न खोजे जस्तै कुनैको मूल्य 200 रुपियाँमा बन्द भयो हरियोमा अनि ग्याप डाउन भने त्यो तल गएर खुल्यो, जस्तै 190मा खुल्यो अनि 170मा क्लोज भयो भने हामी त्यस्तो क्यान्डलहरूलाई हामी बियरिस किकर भन्छौँ। ल ठ्याक्कै इक्जाम्पलको लागि हाम्रो क्यान्डल अझ तल गएर फर्म भएको भन्ने यो क्यान्डल, यो क्यान्डल हरियो क्यान्डल छ होइन, अनि यहाँ खुल्नलाई कतिमा खुल्यो यहाँ हेर्नु है, ओपन 2652मा भयो भने क्लोजिङ 2582मा। यहाँ हेर्नु है, अब यसको क्लोजिङ हेर्नु 2640मा क्लोजिङ भयो होइन, अनि त्यस पछाडि यहाँदेखि क्लोजिङ भइसकेपछि ओपनिङ 2610मा भएको थियो होइन। त्यसरी यहाँ गएर 2652मा ओपनिङ भएर तल गएर ग्याप डाउन भएर तल गएर खुल्यो नि त। अझ यस्तैमा अझ योभन्दा नि अझ तलै प्याटर्नहरू बनेको अझ राम्रो देखिन्छ है। यस्तैमा यो प्याटर्न यहाँदेखि तल बनिरहेको हुन्छ कसैको होइन। ती क्यान्डल स्टिकलाई हामी बुलिस र बियरिस किकर भन्ने गर्दछौँ। हजुरहरूले कति कुरा बुझ्नुभयो कमेन्ट गर्नु होला है त। हस्, धन्यवाद।